नेपाल क्रिकेट सङ्घले सन्दीप लामिछानेलाई गरिएको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ। जबरजस्ती करणी मुद्दामा उच्च अदालत पाटनले सफाई दिएको केही घण्टापछि नेपाल क्रिकेट सङ्घ क्यानको निर्णय सार्वजनिक भएको हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले लामिछानेलाई विश्वकप खेल्न अमेरिका र वेस्ट इन्डिज पठाउने बारे क्यानले चाँडै निर्णय लिने बताउनुभयो। हाल दिल्लीमा रहेका चन्दले क्यानका सदस्यहरू बीच अनलाइन मार्फत त्यसबारे छलफल चलिरहेको पनि जानकारी दिनुभयो। चन्दले अदालतबाट सफाई पाइसकेपछि नेपाललाई टी20 विश्वकपमा पुर्याउन प्रमुख भूमिका खेलेका लामिछानेलाई राष्ट्रिय टोलीमा समावेश हुनबाट रोक्न नमिल्ने उल्लेख गर्नुभयो। यसअघि बुधबार दिउँसो उच्च अदालत पाटनले लामिछानेलाई जबरजस्ती करणीको मुद्दामा काठमाडौँ जिल्ला अदालतले दोषी ठहर गरेको फैसला उल्ट्याउँदै उनलाई सफाई दिएको थियो। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले काठमाडौँ जिल्ला अदालतले दिएको फैसलालाई उल्ट्याएको उच्च अदालतका प्रवक्ता विमल पराजुलीले बताउनुभयो। उमेर नपुगेको सरकारी पक्षको दाबी प्रमाणित नहुने र संलग्न सबुत प्रमाणले जबरजस्ती करणी गरेको पुष्टि नदेख्ने देखिएको भन्दै अदालतले लामिछानेलाई सफाई दिएको अदालतले बताएको छ। यसअघि उच्च अदालत पाटनले नै गत पुस 28 गते 20 लाख धरौटी रुपैयाँ लिएर लामिछानेलाई तारेखमा रिहा गर्ने आदेश दिएको थियो। अदालती कारबाही चलिरहँदा लामिछानेका समर्थकहरू अदालत बाहिर भेला भएका थिए। गत पुस महिनामा जिल्ला न्यायाधीश शिशिर राज ढकालको इजलासले लामिछानेलाई जरिवाना र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने सहित 8 वर्षको जेल सजाय तोकेको थियो। लामिछानेले 3 लाख रुपैयाँ जरिवाना तिर्नुपर्ने निर्णय पनि अदालतले गरेको थियो। 3 लाख रुपैयाँ जरिवाना र थप क्षतिपूर्ति बापत 2 लाख रुपैयाँ गरी पीडितले कुल 5 लाख रुपैयाँ पाउने जिल्ला अदालतको निर्णय थियो। लामिछानेलाई नाबालिग बलात्कारको आरोप लागेको थियो, तर ढकालको इजलासले लामिछानेले जबरजस्ती करणी गरेको भए पनि पीडित किशोरीको उमेर 18 वर्ष पुरा भएको ठहर गरेको थियो। पीडित किशोरीको उमेर 18 वर्ष पुगिसकेको विभिन्न निकायबाट प्राप्त सरकारी कागजपत्रबाट देखिएको अदालतको ठम्याइ छ। तर पीडितको नाजुक आर्थिक अवस्थाको फाइदा उठाएको अदालतले आफ्नो फैसलामा उल्लेख गरेको थियो। उक्त मुद्दामा गत पुस 8 गतेदेखि अन्तिम सुनवाई सुरु भएर 13 गते फैसला भएको थियो। जिल्ला अदालतले लामिछानेले मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1, 2 र 3 ङ बमोजिम कसुर गरेको जनाएको थियो। 1मा कसैले जबरजस्ती गर्न हुँदैन। 2 कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करण गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ। 3मा उपदफामा करणी गर्दाको परिस्थिति र महिलाको उमेर हेरेर सजाय तोक्ने व्यवस्था छ। 3 ङमा 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी महिलालाई जबरजस्ती करणी गरे 7 देखि 10 वर्षसम्म जेल सजाय हुने लेखिएको छ। जबरजस्ती करणी गरेको भन्दै क्रिकेटर लामिछाने विरुद्ध जाहेरी दिने किशोरी बालिग रहेको दाबी लामिछाने पक्षका वकिलहरूले गरेपछि गत जेठमा उनको जन्म दर्ताको अभिलेख र जन्म भएको भनिएको अस्पतालबाट दर्ता किताब झिकाउने आदेश जिल्ला अदालतले दिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान भएकै बेला बलात्कार गरेको आरोप लागेपछि लामिछानेलाई उक्त जिम्मेवारीबाट हटाइएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले उनी विरुद्ध अनुशासनको कारबाही अन्तर्गत निलम्बन गरेको थियो, तर पछि उनको निलम्बन फुकुवा भएको थियो। पछि उनी नेपालका तर्फबाट अन्तर्राष्ट्रिय खेलहरूमा पनि सहभागी भएका थिए। 2080 साल पुस 25 गते काठमाडौँ जिल्ला अदालतबाट 8 वर्ष जेल सजाय तथा जरिवाना भएको थियो। 2080 साल पुस 13 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासद्वारा सन्दीप लामिछानेले जबरजस्ती करणी गरेको ठहर भएको थियो। 2080 साल असार 11 गते गौशाला 26लाई अन्तरिम राहत स्वरूप उपचार खर्च दिन जिल्ला अदालतले आदेश दिएको थियो। 2081 साल जेठ 7 गते वडा कार्यालयबाट उजुरीकर्ताको जन्म दर्ताको अभिलेख र जन्म भएको भनिएको अस्पतालबाट दर्ता किताब झिकाउने आदेश भएको थियो। 2080 साल चैत 9 गते लामिछानेको मुद्दामा किशोरीको जाँच गर्ने चिकित्सकलाई अदालतमा झिकाउन जिल्ला अदालतले आदेश दिएको थियो। 2079 साल फागुन 16 गते सर्वोच्च अदालतद्वारा देश बाहिर गएर क्रिकेट खेल्न अनुमति दिएको थियो। 2079 साल माघ 18 गते अनुशासन उल्लङ्घनको कारबाहीमा गरिएको निलम्बन फुकुवा भएको थियो। 2079 साल पुस 28 गते पाटन उच्च अदालतद्वारा 20 लाख रुपियाँ धरौटी लिई लामिछानेलाई तारिखमा रिहा गरिएको थियो। 2079 साल असोज 20 गते विदेशबाट फर्कने क्रममा लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। 2079 साल भदौ 23 गते नेपाल क्रिकेट सङ्घको कार्य सम्पादन समितिले राष्ट्रिय क्रिकेट टोलीबाट लामिछानेलाई निलम्बन गरेको थियो। 2079 साल भदौ 21 गते पीडित भनिएकी एक किशोरीद्वारा काठमाडौँको गौशाला प्रहरी कार्यालयमा सन्दीप लामिछाने विरुद्ध उजुरी परेको थियो।